एक बिमारी जो चाहिँ अब उसलाई उपचारको आवश्यकता थियो त्यति बेला चाहिँ तपाईँहरूले कसरी सक्नुहुन्छ? एउटा मानवताको हिसाबले पनि एउटा जीर्ण अवस्थामा रहेको, स्वास्थ्य अवस्था जीर्ण रहेको व्यक्तिलाई बाहिर त्यसरी सुताएर जान तपाईँलाई दियो। लाखौँको सङ्ख्यामा चाहिँ राज्य कोषबाट यहाँका सेवाग्राही लगायत यहाँका जनताहरूको लागि भनेर रकमहरू आएको छ भने त्यो एउटा बिरामी जो अस्पतालको शरणमा निकटमा आएर लडेको थियो उसको उपचार यहाँ प्राथमिक पछाडि अन्यत्र किन लगिएन उसको लागि?
होला नि त नि। हो, म त बिरिङमा थिएँ, त्यहाँ हाम्रो चाहिँ टेन्डरको उसमा थिएँ, बिरिङमा थिएँ, मलाई थाहा छैन त्यो होइन। 3 घन्टासम्म बस्यो भने, तर नबस्नुपर्ने।
हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरिरहनुभएका तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, यहाँहरू सबैलाई ज्ञात भएको कुरा हो, आवाजबिनहरूको आवाज म लिएर आउने गर्थेँ, त्यसका साथसाथै विसङ्गति र विकृति बिचको आवाज पनि तपाईँहरू माझमा लिएर आउने गर्थेँ भने आज भने त्यस्तै एउटा घटना लिएर आएको छु हजुर माझमा। विगत केही दिन अगाडि मात्रै अस्पतालको चरम लापरवाहीको कारणले गर्दाखेरि चाहिँ कन्काई अस्पताल परिसरमा एकजना 22 वर्षीय युवतीको मृत्यु भएको जानकारी यहाँहरू सबैलाई यथावत छँदैछ। आज फेरि त्यस्तै घटना झापा बुद्ध शान्तिमा अवस्थित गाउँपालिकाको निकटमा रहेको स्वास्थ्य चौकी बुधबारेको निकटमा भएको छ। एउटा स्वास्थ्य सेवा लिनको लागि भनेर आएको बिरामी जो करिब 3-4 घन्टा अस्पतालको परिसरमा बाहिर लडिरहन्छ, त्यस पछाडि अस्पतालका स्टाफहरूले उहाँलाई अस्पताल परिसरभित्र लगिन्छ। लगिसके पछाडि केही बोतल सेलेन चढाइन्छ। ऊ बोल्न सक्ने अवस्था भइसके पछाडि अस्पतालको समय सकियो भनेर उनलाई चाहिँ बाहिर निकालिदिन्छ। त्यस पश्चात ती व्यक्तिको मृत्यु हुनुहुन्छ। यो विषय एकदमै जटिल विषय रहेको हामीले महसुस गरेको छौँ र यसको विषयमा थप जानकारीको लागि हामी अस्पताल परिसरभित्रै गएर यसको जानकारी लिन चाहँदैछौँ। ती व्यक्तिको मृत्यु कसरी भयो भन्ने कुराहरू हजुरलाई जानकारी दिनुको लागि हामी अस्पताल परिसरभित्र गएर सम्बन्धित मान्छेहरूसँग लिने नै छौँ पक्कै पनि। र दर्शकबिन, त्योभन्दा पहिला जो ती व्यक्तिलाई राखिएको थियो त्यो ठाउँ म देखाइदिन चाहन्छु। यही त्यो ठाउँ रहेको छ जुन चाहिँ आज बिहान एकजना व्यक्ति मृत अवस्थामा फेला परेको थियो। यहीँनिर हो जहाँ चाहिँ यो यसरी अव्यवस्थित ढङ्गले बाहिर चाहिँ राखेर उहाँको मृत्यु भएको पुष्टि भएको छ। पक्कै पनि दर्शकबिन, यहाँनिर एउटा बोरा ओछ्याएर चाहिँ सुताइएको भन्ने जानकारी हामीले पाएका छौँ। के कारणले चाहिँ यसरी उहाँलाई अस्पताल परिसरबाट बाहिर ल्याएर यहाँ सुताइयो भन्ने पक्कै पनि हामीले जानकारी लिनेछौँ। हामी सम्बन्धित मान्छेसँग कुरा गर्नेछौँ पक्कै पनि भित्र गएर। दर्शकबिन, यहाँ को हुनुहुन्छ होला? पक्कै पनि यहाँनिर कोही नभेटेको अवस्था छ। यो फेरि पनि जानकारी गराइहालेँ, फ्यान चलिरहेको छ यहाँ डेस्कमा चाहिँ कोही पनि हुनुहुन्न। कोही हुनुहुन्छ कि बाहिर जानु भएको छ भन्ने हामी जानकारी लिन चाहन्छौँ। यतापट्टि हुनुहुँदो रहेछ, यहाँ सिस्टरहरू हुनुहुन्छ, म आउन सक्छु? कहाँ जानुभएको उहाँ? माथि जानुभएको? पक्कै पनि हामीले जानकारी लिने नै छौँ उहाँहरूसँग। तपाईँ यहाँ हुनुहुन्न थियो, फ्यान चलिरहेको थियो, यो चाहिँ अलिकति दुरुपयोग भएको महसुस हामीले गरेको छौँ है। सिधै म प्रसङ्गसँग जान चाहन्छु। आज बिहान यहाँ तपाईँहरूकै स्वास्थ्य चौकीको निकटमा एकजना व्यक्तिको मृत्यु भएको यहाँलाई ज्ञात छ है।
हजुर, थाहा छ।
त्यो के कारणले भएको थोरै खुलाइदिनुहोस् न।
हिजो कोही व्यक्तिले एउटा टेम्पोमा एकजना मान्छे होइन रक्सी खाएर जो चाहिँ एकदम उठ्न बोल्न केही पनि गर्न नसक्ने अवस्थामा चाहिँ ल्याएर हाम्रो यो हेल्थ पोस्टको पछाडिपट्टि एकजना मान्छेलाई फालेर गएको कुरा सुन्नमा आयो। अनि पछि हामीले 1-1.5 बजीतिर थाहा पायौँ। थाहा पाउँदाखेरि उसको अवस्था एकदमै गम्भीर अवस्थामा पुगिसकेको भेट्यौँ। उसलाई डिहाइड्रेसन भइसकेको थियो होइन, दिनभरि घाममा। अनि अब त्यसै पनि रक्सीले डिहाइड्रेसन भएको अनि घाममा भएको कारणले गर्दाखेरि उसलाई डिहाइड्रेसन भएको थियो। त्यही कारणले गर्दाखेरि म सहित लागेर त्यसलाई उठाएर ल्याएर हामीले यहाँ बेडमा राखेर उसलाई स्लाइन दिने अरू औषधि उपचारहरू गऱ्यौँ। गरिसकेपछि ऊ अलिअलि चटपटाउने ओर्ने होइन, बेसुरका कुराहरू गर्ने गरिरहेको थियो। अनि त्यही बिचमा हामीले कन्टिन्यू उसको फलोअप गऱ्यौँ। लगभग 5 बजीसम्ममा ऊ उठ्न सक्ने अवस्थामा थिएन। त्यस पछाडि हामीले अब 5 बजी त कार्यालय बन्द गर्नुपर्ने अवस्था थियो। त्यो कारणले अब के गर्ने त, अब मान्छेलाई त्यसै छोड्न त मिलेन भनेर हामी प्रहरी कार्यालयमा गयौँ। प्रहरीलाई हामीले त्यो विषयमा जानकारी गरायौँ। त्यस पछाडि भनेको हामी आयौँ, प्रहरी कार्यालयबाट आएर गाउँपालिका
प्रहरीले कस्तो रेस्पोन्स दिनुभयो त्यसो तपाईँहरूले यो जानकारी गराउँदाखेरि?
हामीले सम्बन्धित मान्छेलाई भेट्यौँ न त्यहाँ होइन, प्रहरीमा। त्यहाँ कुरा गर्दाखेरि हाम्रो सही साहब हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् भन्ने कुरा भयो। अनि कुरा गर्दाखेरि उहाँसँग भेट भएन। त्यस पछाडि हामी सिधै गाउँपालिका आयौँ र गाउँपालिका अध्यक्षसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँले तत्कालै फोन गर्नुभयो प्रहरीलाई होइन। प्रहरीलाई फोन गरेर चाहिँ यस्तो यस्तो अवस्थामा मान्छे यस्तो भएको छ, उहाँलाई चाहिँ त्यहाँबाट बाहिर निकालेर कार्यालय बन्द गर्नुपर्ने भएकोले त्यहाँबाट बाहिर निकालेर त्यो कृषि भवनको तलपट्टि, हजुर होइन, त्यो डकर्मी तालिम भएको थियो अस्ति, त्यही तालिमको सिलसिलामा त्यो बोर्ड टाँसिया हो।
यसलाई यो कृषि भवन भनिन्छ, त्यहाँ बोर्ड त अर्कै टाँसिएको छ नि त त्यहाँनिर।
अनि त्यो कृषि भवनको तलपट्टि त्यो ओढ्ने ओछ्याउने राखेर त्यसलाई सुताइदिनु भन्ने निर्देशन दिनुभयो। त्यही अनुसार प्रहरी पनि आउनुभयो र प्रहरीकै रोबरमा अनि हामीसहित लागेर चाहिँ त्यो मान्छेलाई यहाँबाट निकालेर उसकै ब्ल्याङ्केट थियो, त्यो ब्ल्याङ्केट त्यहाँ ओछ्याइदिएर त्यो मान्छेलाई त्यहाँ सुताएर अनि हामी कार्यालय बन्द गरेर हिँडेको हो।
एक बिमारी जो चाहिँ अब उसलाई उपचारको आवश्यकता थियो त्यति बेला चाहिँ तपाईँहरूले कसरी सक्नुहुन्छ एउटा मानवताको हिसाबले पनि एउटा जीर्ण अवस्थामा रहेको, स्वास्थ्य अवस्था जीर्ण रहेको व्यक्तिलाई बाहिर त्यसरी सुताएर जान तपाईँलाई दियो?
अब मानवताको कुरो गर्नु पर्दाखेरि अब बाहिर लडिरहेको मान्छेलाई उठाएर ल्याएर हामीले उपचार पनि गरे हो होइन। अब हाम्रो यो कार्यालय भनेको 24 घन्टा सेवा पनि छैन होइन। त्यो अवस्थामा चाहिँ अब हामीले कार्यालय बन्द गरेर आफ्नो ठाउँमा जानुपर्ने अवस्था पनि हो। त्यही भएर हामीले छोड्न नसकेर चाहिँ हामीले सम्बन्धित निकायमा खबर गरे हो होइन। सम्बन्धित निकायबाट पनि त्यही खालको निर्देशन आएर हामीले त्यही अनुसार यही भवनको, पुरानो भवनको मुनिपट्टि उसलाई ओढ्ने ओछ्याउने राखेर छोड्या हो।
त जानकारीमा आएअनुसार तपाईँले मैले थोरै जोड्न चाहेँ, उहाँ झापा बुद्ध शान्तिकै निवासी भनेर पनि भनेको भन्ने जानकारी पाएको थियो।
उहाँले घर कहाँ हो भनेर सोद्धाखेरि एकपल्ट बेहोसी अवस्थामै बर्ने भन्नुभयो होइन। तर अहिले अब वास्तविक घर कहाँ हो भन्ने कुरो अहिलेसम्म पनि मैले जानकारी पाएको छुइनँ।
र साथसाथै जुन जति पनि यो क्षेत्रमा यो इकाइमा चाहिँ बुद्ध शान्ति होल गाउँपालिकामा लाखौँको सङ्ख्यामा चाहिँ राज्य कोषबाट यहाँका सेवाग्राही लगायत यहाँका जनताहरूको लागि भनेर रकमहरू आएको छ भने त्यो एउटा बिरामी जो अस्पतालको शरणमा निकटमा आएर लडेको थियो उसको उपचार यहाँ प्राथमिक पछाडि अन्यत्र किन लगिएन उसको लागि, यो एउटा प्रश्न चिन्ह खडा भएको छ। यसको विषयमा हामी बुद्ध शान्ति गाउँपालिकाका अध्यक्षसँग अनि प्रशासनसँग पक्कै पनि यसको जवाब हामी लिने नै छौँ भन्दै अहिले भने हामी गाउँपालिका अध्यक्ष समक्ष जानेछौँ। दर्शकवृन्द, पक्कै पनि हामी यति बेला बुद्ध शान्ति गाउँपालिकाको कार्यालयभित्र जान लागिरहेका छौँ र गाउँपालिका अध्यक्षसँग हामीले यो प्रश्न पक्कै पनि गर्ने छौँ। म माथि जाँदैछु। सर नमस्कार, हामी आउन सक्छौँ? जुत्ता खोलेर आउनु है। नमस्कार सर, म चाहिँ अनुसन्धान अनलाइन टेलिभिजनबाट विजय उप्रेती, तपाईँसँग थोरै जानकारी लिनु पर्यो भनेर आएको थिएँ। हिजो राति तपाईँको यो गाउँपालिकाको निकटमै एकजना व्यक्तिको चाहिँ ज्यान गएको छ, जो आज बिहान फेला परेको थियो। तपाईँलाई जानकारी थियो थिएन यो विषयमा?
मलाई जानकारी थिएन। मलाई कसरी बेलुका चाहिँ हाम्रो स्वास्थ्य चौकीले भन्यो हामीहरूसँग, अब यहाँ हाम्रो त स्वास्थ्य चौकी मात्रै हो, हाम्रो यहाँ बेडको व्यवस्था छैन। अनिखेर पुलिसले ल्याएर चाहिँ यसरी यहाँ हामीलाई मान्छे दिनुभयो, हामीले उपचार गऱ्यौँ, उहाँ होसमा आउनुभएको छैन, अलि के अरे त्यस्तै हुन्छ, रक्सी खाएको छ, रक्सी खाएर मातिरहनु भएको छ, अब हामीले के गर्ने भनेर आउनु। अनि मैले भने पुलिसलाई बोलाएर ल तपाईँहरूले यसलाई व्यवस्था गर्नुहोस् भनेर। कहाँ व्यवस्था गर्ने? अब हाम्रो भवन छ एउटा कृषि भवन, अब त्यहाँनिर अब तपाईँ मातेकै मान्छे भने त्यहाँनिर लगेर व्यवस्था गरिदिनुहोस् भनेर मैले चाहिँ फोनै मार्फत उहाँलाई भनेको थिएँ। अब उहाँहरूले कहाँ व्यवस्था गर्नुभयो होइन, अब त्यो त थाहा छैन हामीहरूलाई।
र सर, जानकारीमा आएअनुसार उहाँ बुद्ध शान्ति नै निवासी, बर्ने निवासी भनेर उहाँले भन्दा भन्दै गरेको अवस्थामा पनि राज्य कोषबाट यो यहाँका जनताको लागि सेवा सुविधा होस् भनेर लाखौँ रुपियाँहरू चाहिँ छुटिरहेको परिप्रेक्ष्यमा त्यो एकजना व्यक्ति जो चाहिँ त्यसरी बाहिर राख्नुपर्ने अवस्थामा उहाँहरूलाई अन्यन्त्र मतलब अलिकति 24 आवर्स चाहिँ सर्भिस हुने क्षेत्रमा तपाईँले गराइदिन सक्नुहुन्थ्यो नि होइन र? यो किन चुक्नु भयो तपाईँ?
अब यो के भयो भनेदेखि उहाँको गार्जेन कोही छैन, प्रहरीले ल्याएर एउटा टेम्पोमा ल्याएको भनेर उहाँलाई देखाउनु होला, उहाँले मोबाइलमा मलाई देखाउँदै हुन्थ्यो आज बिहान चाहिँ होइन, उहाँले देखाउँदै हुन्छ। अनि तपाईँले त्यस्तो थियो भने तपाईँले यहाँ पठाउने हो नि त, यहाँ त हाम्रो साधारणतया मात्रै हुने हो, हाम्रोसँग बेड छैन, हाम्रोसँग बस्ने ठाउँ छैन, केही पनि छैन। हामीले त एउटा साधारणतया आउने मान्छेलाई यसो उपचार गरेर पठाइदिने हो। अब त्यस्तो मातेको मान्छे तपाईँले यहाँ ल्याउने पनि होइन, मातेको मान्छेलाई उपचार गर्ने ठाउँ त होइन यो, होइन। मातेको मान्छेलाई उपचार गर्ने भनेको उहाँको मान्छेलाई कहाँ पठाउने, उहाँ पठाइदिने हो उहाँलाई। त्यो मैले भने पनि उहाँहरूलाई, यो तपाईँहरूले यहाँ ल्याएर छोड्ने होइन, यो तपाईँले मातेको मान्छेलाई त यहाँ दबाई त हुँदैन होइन, मातेको मान्छेलाई त सुत्न दिनु पऱ्यो, उहाँको गार्जेनलाई दिनु पऱ्यो भनेर भन्दा उहाँले चाहिँ अहिले बिहान भन्नुभयो, मलाई बेलुका भन्दा नि
पक्कै पनि यो विषयमा मैले थोरै कुरा गर्न चाहिहालेँ। उहाँ मात्नु भएको थियो थिएन भन्ने कुरा त अब पोस्टमार्टमको रिपोर्टले जनाइ नै हाल्छ, त्यो थाहा भइहाल्छ। अस्पताल परिसरमा रहेका उहाँहरूले झुट बोल्नु भएको हो कि जायज भन्नुभएको, यो घटना भइसकेपछि यो कुराहरू गर्नुभएको पनि हुनसक्छ पक्कै पनि। र एउटा यो मेरो ज्यान बाँच्छ कि भन्ने आशले यो क्षेत्रमा आउने जति पनि अब सेवाग्राहीहरू हुन्छ उहाँहरूले त अब के अपेक्षा गर्ने त? यसरी त कोही पनि अब कोही लावारिस मतलब तपाईँहरूले उहाँहरूको परिवार छैन, एक्लै आउनु भएको छ र चाहिँ निकै नै समस्यामा हुनुहुन्छ भने त यो क्षेत्रमा यो स्वास्थ्य इकाइमा र गाउँपालिकाको निकटमा आउने मान्छे त मर्ने रहेछ नि, कि यही बुझ्नुपर्ने भयो अब हामीले।
होइन, त्यो मरिगए पनि होइन, त्यो त हुँदै हुँदैन। किनभने हामीहरूले यहाँबाट भएका कुरालाई हामीले चाहिँ के अरे जिल्लाको चाहिँ अस्पतालको चाहिँ इन्चार्जलाई भनेर हाम्रो ठाकुरजी के अरे के ठाकुर हो, पिताम्बर ठाकुरलाई चाहिँ यहाँबाट भनिकन हामीहरूले यहाँबाट पैसा दिएर पठाएर पनि हामीले
त हिजो किन भएन त सर?
मान्छे पठाएर पठायो। यहाँ त मातेर चाहिँ टिल्ल भएको मान्छे म पनि थिइनँ होइन, म पनि बाहिर थिएँ। मातेर टिल्ल भएको मान्छेलाई चाहिँ अब हामीले के उपचार गर्ने भन्नुहोस् त ल।
बेलुका आए पछाडि तपाईँले त्यहाँनिर मान्छे राखिएको थियो भने एकचोटि हेर्नुपर्ने तपाईँको दायित्व हुन्थ्यो नि होइन र?
होइन, त्यो मेरो दायित्व होइन। हेर्नुहोस्, त्यो भनेको हस्पिटलले गर्ने कुरो, हस्पिटलदेखि लिएर शिक्षादेखि लिएर सबै मैले दायित्व लिएर बोक्न त सक्दिनँ होइन। मेरो त आफ्नो त यहाँ गाउँपालिका चलाउने यो दायित्व हो मेरो होइन। अब उहाँ छ भने मैले उहाँलाई भनिदिएँ, प्रहरीलाई पनि मैले फोन गरेर सोध्नुहोस्, मेरो कल पनि होला त्यहाँनिर, तपाईँले त्यहाँ पठाउनु भएको थियो अरे मान्छे ल्याउनु भएको, कहाँको मान्छे के मान्छे हो, तपाईँले गएर त्यसलाई व्यवस्था गर्नु। मैले
भनेपछि यो विषय प्रहरीले व्यवस्थापन गर्नुपर्ने थियो, प्रशासनलाई खबर गरिदिइसकेपछि उहाँहरूले गर्नुपर्ने थियो कि हामी अब प्रशासनसम्म जानुपर्ने हो यो कुरा सोध्न।
यसो त्यो के हुन्छ भने हामी उहाँलाई थाहा छ, हाम्रो भनेको स्वास्थ्य चौकी मात्रै हो, स्वास्थ्य चौकीमा बेड हुँदैन। उहाँहरूलाई आउने बिरामीहरूलाई हामीले चाहिँ उपचार गरेर चाहिँ दबाई दिएर त्यहाँ हाम्रो साधारण नेपाल सरकारले दिएको 25वटा हामीले पनि थपेर दबाई दिएका छौँ, ती दबाईहरू हामीले उपलब्ध गरेर पठाउने हो। हामीहरूसँग बेड छैन, उहाँहरूले राख्नुभएछ, दबाई गर्नुभएछ होइन। अनिखेर त्यहाँबाट के भएछ भन्दा त केही न केही मातेर आउनुभएको थियो, टाउको कहाँ ठोकाएको थियो अरे यहाँनिर होइन भन्नुहुन्थ्यो टाउकोमा। अहिले बिहान भयो अरे, त्यो पनि मलाई त हिजो बेलुका त भन्नु भएन, मान्छे छ अब के गर्ने भन्नुभयो हिजो बेलुका चाहिँ, अहिले बिहान भन्नुभयो त अनि दबाई सबाई गरिदियौँ हामीहरूले। तर ऊ हलचल थियो, जसरी ल्याउँदा पनि दुईजनाले समातेर उचालेर झारेको रे होइन, त्यो टेम्पोमा थियो अरे।
3 घन्टासम्म यही गाउँपालिकाको निकटमा यहाँ पछाडिपट्टि चाहिँ 3 घन्टासम्म उहाँ लडिरहनु भएको थियो, कसैले हेरेनन्, त्यस पछाडि बल्ल भित्र लगियो भन्ने कुरा छ नि, यो चाहिँ के हो सर?
त्यो त गलत हो।
तपाईँ कार्यालयमा हुनुहुन्न थियो?
तपाईँले सोध्नु भएन, उसलाई स्वास्थ्य इन्चार्जलाई सोध्नु होला नि त नि। हो, म त बिरिङमा थिएँ, त्यहाँ हाम्रो चाहिँ टेन्डरको उसमा थिएँ, बिरिङमा थिएँ, मलाई थाहा छैन त्यो होइन। 3 घन्टासम्म बस्यो भने, तर नबस्नुपर्ने, किन बिरामी ल्याएपछि त्यहाँनिर हाम्रो इन्चार्जहरू हुन्छ, त्यहाँनिर नर्सहरू छ, त्यहाँनिर त्यो त जस्तो त बस्न दिएन होला, त्यो चाहिँ गलत हो।
एकदमै यसको विषयमा हामी थप जानकारी लिने
भनेदेखि तपाईँले प्रहरीलाई गएर सोध्नुहोस्, उहाँले ल्याउनु भएको टेम्पोमा, टेम्पो नम्बर पनि देखाउँदै हुनुहुन्थ्यो बिहान, किनभने इन्सपेक्टर आउनुभएको थियो धुलाहरूबाट, उहाँलाई देखाउँदै हुन्थ्यो यो टेम्पोमा यसरी चाहिँ ल्याएको थियो, अनिखेर गोजीमा 1500 कि 1600 रुपियाँ पनि थियो भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पुरै लट्ठै पुरै मातेकै हुनुहुन्थ्यो भनेर मैले त देखिनँ पनि होइन, मैले नभएको उहाँले भनेको कुरालाई मैले मात्रै भन्ने हो होइन। मैले त उहाँलाई देखिनँ भन्दा आज बिहान देखेको, आएपछि इन्सपेक्टर साहब आएपछि आज बिहान भएपछि म तुरुन्तै आइहालेँ।
एकदमै
यसरी त्यो मान्छे हिजोको मान्छे चाहिँ यहाँ सुतेको थियो। योभन्दा पहिले पनि त्यस्तो लावारिस मान्छे एउटा चाहिँ यो बजारमा हिँड्छ नि त, त्यो भएर त्यस्तो मान्छे भएको थियो, ल्याएर दबाई सबाई गरेर हामीले त्यहीँ व्यवस्था गरेको थियो। मैले उहाँहरूलाई भनेको थिएँ के भने त्यहाँ लगेर व्यवस्था गर्नुहोस्, ओढ्ने ओछ्याउने के छ त्यहाँ लगेर व्यवस्था गरेर अनिखेर मात्रै जानुहोस् है भनेर मैले स्वास्थ्यको हाम्रोलाई चाहिँ भने। अनिखेर उहाँले हामीहरूले मात्रै लान सक्दैनौँ, उचाल्न सक्दैनौँ, अब हाम्रो के ऊ छ, म एक्लै छु भन्नु। त्यसो भएदेखि त्यहाँ प्रहरी चौकीमा भन्नुहोस्, उहाँले जसले ल्याएको छ उहाँलाई भनेर मैले खबर गरेर उहाँलाई पनि बोलाउन ल्याएर पठाइदिएको थिएँ मैले। अनि उहाँले पछि आउनुभएको थियो, के अरे सही साहब पनि आउनुभएको थियो, स्टाफहरूलाई पनि पठाएको थियो भनेर भन्नुभयो होइन। र व्यवस्था गर्नुभयो अन्त गरेँ भन्नुभयो। त्यसपछि म पनि त्यसलाई याद गरिनँ मैले, अब कस्तो मान्छे थियो के थियो। म दिनभरि तनाव थियो हाम्रो चाहिँ, तपाईँलाई पनि थाहा होला अहिले चाहिँ बिरिङको चाहिँ काण्ड मचिरहेको छ हाम्रो। त्यस।
पक्कै पनि तपाईँको यो समय र जानकारीलाई धन्यवाद दिन चाहन्छु। आवश्यक परेको खण्डमा फेरि तपाईँ सामुमा म आउने बाचा गर्दै अहिले भने म तपाईँबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, यो दृश्य सबै हामीले जानकारी गराइसकेको छौँ यहाँहरूलाई। एउटा अस्पतालको र गाउँपालिकाको निकटमा रहेको यो जो कोही व्यक्ति आउनुभएको थियो उपचारको माग गर्दै, उहाँको मृत्यु भइसके पछाडिको यो अवस्था र गाउँपालिका अध्यक्ष लगायत अस्पताल परिसरमा रहेका प्रतिनिधित्व गर्ने मान्छेहरूको यो गैर जिम्मेवारी जवाब, जो चाहिँ रक्सी खाएको भनेर चाहिँ उपचारै नगरिएको भन्ने, बाहिर ल्याएर चाहिँ अस्पताल परिसरभन्दा बाहिर ल्याएर चाहिँ एउटा बोरामा ओछ्याएर सुताइएको भन्ने कुरा पुष्टि भइसकेको छ। अब यो विषयलाई हजुरहरूले कसरी लिनुहुन्छ होला, पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला र पक्कै पनि यसको विषयमा अब पोस्टमार्टम रिपोर्ट आउँछ, त्यस पछाडि पुनः म फलोअपको लागि फेरि पनि आउने नै छु भन्ने भनाइका साथमा यस्ता थप विविध जानकारीहरूको लागि तपाईँले अनुसन्धान अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। यसै गरी सधैँभरि विकृति र विसङ्गतिको बिचको आवाज लिएर आइरहन पाऊँ भन्ने भनाइका साथमा अहिले भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। धन्यवाद।